आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथिहरू हुनुहुन्छ कलाकार मोनु शाह, त्यस्तै मोडल स्वाति पन्जियार हुनुहुन्छ। आज हामीसँग उहाँहरूसँग हामीले गर्ने कुरा चाहिँ के हो भने अब मोडल र मोडलिङ क्षेत्रका कुरा, कला र कलाकारिताका विषयमा हामी बहस छलफल र कुराकानी गर्छौँ। हाम्रो स्टुडियोमा दुवैजना आइसक्नु भएको छ। म उहाँहरूलाई स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you.
Thank you.
परिचयको साथ अहिले हजुर केमा अस्तव्यस्त हुनुहुन्छ त्यहीँबाट सुरु गरौँ प्लिज।
हजुर, रिसेन्टली अहिले म म्युजिक भिडियो अनि आफ्नो व्यक्तिगत जीवन त्यही साधारण लाइफ नै बिताइरहेको छु, त्यहीमा अस्तव्यस्त।
जस्तै हाम्रो मोडल स्वाति पन्जियारको पनि सुरुमा हामी इन्ट्रोडक्सन परिचयमै जाउँ, परिचय नै गरिदिनुहोस् प्लिज।
नमस्ते सबैजनालाई, म हार्दिक मङ्गलदेव, सबैजना सन्चै हुनुहुन्छ होला। मेरो नाम स्वाति पन्जियार हो, म जनकपुरबाट छु। भर्खर मिस नेपाल जोइन गरेको थिएँ अनि एकदमै राम्रो एक्सपिरियन्स भयो मेरो त्यहाँबाट। अनि मिस नेपाल फिनाले सकिसकेछ, हजुरहरूलाई नि थाहा होला। अनि त्यसपछि मैले आफ्नो यही मोडलिङ फिल्डमै कामहरू गर्न खोजिरहेको छु। अनि एक दुईवटा म्युजिक भिडियो पाएँ, जुन कि एउटा म्युजिक भिडियो छठ म्युजिक भिडियो थियो, अनि अर्को चाहिँ मायामा फसेकी सङ छ, लभ सङ, जो कि हामी दुवैजनाले सँगै मिलेर गरेको छौँ।
मोनु शाह सर, जस्तै तपाईँले यो फेसअप राजधानी के श्रृङ्खला 4 भनेर स्टार्ट गर्न लाउनु भएको छ भन्ने सुनेको छु मैले, यसको विषयमा डिटेल्स केही भन्दैन प्लिज।
हजुर, फेस अफ राजधानी अब यो एउटा ब्युटी पेजेन्ट हो।
हजुर
अहिलेसम्म आइपुग्दा हामीले श्रृङ्खला 3 सम्म व्यापक भव्यका साथ हामीले कम्प्लिट गरिसकेका छौँ। अब 4को लागि पनि हामीले आवेदन फारमहरू खुलाइसकेका छौँ। यसमा चाहिँ अब हामीले मोडल रजिस्ट्रेसनदेखि लिएर के कस्तो हुन्छ सबै कुरा अब हामीले विज्ञापनहरू पनि मार्केटमा फालिदिइसकेका छौँ। अब बिस्तारै हामीले मोडल्सहरू कलेक्ट गरेर अनि हामी आगामी यात्राको लागि मोडलहरूको अडिसन लिँदै अगाडि हामी फेस अफ राजधानी सिजन 4को लागि तयारी हुँदैछौँ।
सर, यो अहिले जुन फेसअप राजधानी श्रृङ्खला 4 मा भाग लिनलाई यसका उपायहरू अथवा भनौँ न प्रचार प्रसार कसरी गरिरहनु भएको छ, अथवा हजुरहरू त्यसमा चाहिँ भाग लिनको लागि कहाँ कन्ट्याक्ट गर्नुपर्छ, यसको पनि हाम्रो यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको जो चासो राख्ने व्यक्तिहरू नानीहरू हुन्छ नि, उहाँहरूको लागि त्यो तौर तरिका पनि बताइदिनु न सरले।
हजुर, अब अहिलेको जेनेरेसन भनेको डिजिटल मिडियाको जेनेरेसन हो होइन।
एकदम हो।
सो हामीले तपाईँको 75% डिजिटल मिडियाबाटै अहिले प्रमोसन गरिरहेको छौँ, मार्केटमा एडहरू दिएको छौँ। अनि रिमेनिङ 25% अब हामीले पत्र पत्रिका, न्युज पेपर, अनलाइन खबर सबै समेटेर अगाडि बढाइरहेको छौँ होइन। यसमा चाहिँ भाग लिनलाई तपाईँको उमेर स्वरूप 18 वर्षदेखि माथि हुनुपर्छ, जसमा केटा पनि पर्न सक्नुहुन्छ, केटी पनि पर्न सक्नुहुन्छ। म्यारिड हुनु भएन, जस्ट दुईजना अनम्यारिड हुनुभयो। अनि यसमा चाहिँ तपाईँको हामीले विनरलाई चाहिँ तपाईँको नेपाललाई रिप्रेजेन्ट गरेर मलेसिया पठाउँछौँ, फेस अफ राजधानीको विनरलाई। पहिला पनि हामीले अब मुम्बई टार्गेट गरेका थियौँ, यसपल्ट चाहिँ हाम्रो चेन्ज भएर हामीले मलेसिया लिएको छौँ। त्यति नै हो ओभरअल भनौँ न।
जस्तै सामाजिक सञ्जालमा हजुरको कुन चाहिँ नि साइटबाट हजुरहरूलाई कन्ट्याक्ट गर्न सकिन्छ?
मेरो आफ्नै कम्पनीको साइट छ होइन, Shah entertainment company, www.shah entertainment company भनेर छ।
जस्तै ए
अनि त्यहीँबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
शाह इन्टरटेनमेन्ट भन्नेमा जुन युट्युबमा गएर सर्च गऱ्यो भने नै आउँछ।
एकछिन हुन्छ, आउँछ सर। हजुर,
ल, हाम्रो मोडल स्वातिजीको जुन तपाईँले यो मायामा फस्यो भन्ने भिडियोको कुरा गरिरहनु भएको छ नि होइन, यो लभ सङ होइन, यो भिडियो कस्तो छ, यो विषयमा अलिकति हजुरले परिचय दिनु न यो भिडियोको बारेमा।
मेरो फर्स्ट सङ छ। अनि मैले जब फर्स्टमा सरले मलाई, मोनु सरले सङ पठाउनु भयो, मलाई त एकदम सुनेरै यस्तो मिठो मिठो थियो कि सङ, अनि सङको मिनिङ पनि यस्तो राम्रो छ होइन। इभन दो यो नाइन्टिजको सङ छ, तर तैँले त्यो सङलाई फिल गर्यो भने यस्तो रमाइलो लाग्छ सुन्दा के। अनि फर्स्ट एक्सपिरियन्स मेरो चाहिँ अब म धेरै डराइरहेको थिएँ, अब धेरै पटक रिटेक हुन्छ भनेर कि मैले राम्ररी गर्न सक्छु कि गर्दैन। अब फर्स्ट टाइम त त्यस्तै हुन्छ नि, सबैजनालाई अलि अन्डर कन्फिडेन्ट हुन्छ। तर even the team and Monu सरको टिमहरू सबजना एकदम फ्रेन्डली हुनुहुन्थ्यो, सबैजनाले मलाई कम्फर्टेबल फिल गराउनु भयो। अनि सबैले एउटा फिडब्याक दिनुभयो कि मेरो फर्स्ट टाइम थियो तैपनि मैले धेरै राम्रो गरेँ भनेर। अनि त्यो सुनेर मलाई अझै मोटिभेसन भयो होइन, अनि अझै अझै राम्रो गरेँ त्यो सुनेर मैले।
त्यति तपाईँको साथीभाइले तपाईँलाई अझ हौसला दिए होइन, अझ अगाडि बढ्नुहोस् होइन, धेरै राम्रो तपाईँको मोडलिङ क्षेत्र अनि यो मायामा फस्यो भन्ने भिडियोको सङमा होइन तपाईँलाई जहाँ देखेँ दर्शकले राम्रो प्रतिक्रिया दिए, तपाईँलाई अझ मतलब इनर्जी अझ बढेको छ होइन।
हजुर हजुर। मोटिभेसन भयो। बढेको छ हजुर।
तपाईँलाई यो जुन यिनीहरूमा चाहिँ भाग लिनलाई यो मोडलिङ क्षेत्र होइन अनि यो भिडियोमा भाग लिनलाई तपाईँलाई हौसला प्रेरणा चाहिँ कसले कहाँबाट पाउनुभयो वास्तवमा?
सबभन्दा पहिला त मेरो मम्मी। अब म तराईबाट छु, हजुरहरूलाई पनि थाहा होला तराईमा कस्तो हुन्छ होइन, छोरीहरू पढ्यो बिहे गर्यो अनि त्यही हो नि त। तर मेरो फ्यामिली is very supportive, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुहुन्छ होइन। म इभन ब्याचलर सकाएर इभन क्यानाडा पढ्न गएको थिएँ। म फर्स्ट केटी हो आफ्नो घरमा जुन क्यानाडा पढ्न गएको। नभए घरमा त यस्तै भन्छ नि त रिलेटिभहरूले कि बिहे गर अनि जाऊ भनेर, एक्लै कहाँ तिमीले सक्छौ भनेर। तर मेरो फ्यामिलीले मलाई धेरै सपोर्ट गर्नुहुन्छ। उहाँले मैले जे पनि भन्छु त्यो एउटा डिसिजन नै हुन्छ नि, रिस्पेक्ट गर्नुहुन्छ होइन, मेरो कुरा सुन्नुहुन्छ नि, बुझ्नुहुन्छ। सो मम्मी नै हुनुहुन्छ जुनले मलाई धेरै सपोर्ट गर्नुभयो, अझै अगाडि बढाउनु भयो अनि भन्नुभयो कि तिमीले गर्न सक्छौ। अब कुनै कुनै टाइम जस्तो मिस नेपाल जोइन गर्दा पनि म के गरौँ, जाम कि नजाम भइरहेको थियो, किनकि अडिसनको लागि अप एन्ड डाउन गर्नुपर्छ नि, यहाँ कोही थिएन चिनेको काठमाडौँमा, हाम्रो बसाइ जनकपुर नै थियो। तब पनि मम्मीले भन्यो होइन ट्राई गर, नभए तिमी पछि रिग्रेट गर्छौ, तिमीले ट्राई नै गर्दैनौ भने कसरी थाहा हुन्छ कि तिम्रो के कलाकार छ, अझै के गर्न सक्छौ, तिमीले आफूलाई कति अगाडि बढाउन सक्छौ होइन भनेको मेरो फ्यामिली नै हो सबभन्दा ठुलो सपोर्ट।
अनि मोनु शाह सरकोले जुन यो हजुरले पनि यो मायामा फस्यो भन्ने भिडियोमा ठुलै रोल छ यहाँको होइन, हजुरको पनि दुवैजनाको छ।
दुईजनाको, हामी दुईजनाको अभिनय हो, अभिनय।
यो विषयमा अझ हजुरले अझ प्रश्न पार्दैन यो मायामा फस्यो भन्ने भिडियोको विषयमा होइन, जस्तै अब यो भिडियो कस्तो छ होइन, यसमा मतलब अब यसको डिटेल्स चाहिँ आफ्नो मोटामोटी
के कुरामा प्रश्न पारिदिनु पर्यो? होइन, अब यो भिडियो तपाईँहरूले हेरिसक्नुभयो होला, अनि तपाईँहरूलाई के कस्तो लाग्छ
भन्यो भने हजुरले भन्दा त हामीले हेरेर भएर हामीले हेरेर बाटो अर्को।
होइन, अब तपाईँहरूले हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लागेको छ होइन, त्यसमा के कुरा तपाईँहरूले अझै बुझ्नुभयो भने त्यही
कस्तो लाग्यो?
सरले भन्दैन एकचोटि, मैले भन्नुभन्दा हजुरले
नै। अब ओभरअल यसमा अब हामी दुईजना स्क्रिनिङ भएको छौँ, दुईजनाको एउटा लभ सिक्वल देखाएको छ स्टोरीमा होइन। यसमा चाहिँ हाम्रो एकदम हाम्रो आत्मीय साथी भनौँ होइन, रोशन बालुवा अनि रेणुका पाखरिनजीले गीत भोकल दिनुभएको छ यसमा। अनि उहाँहरूको लाइक आवाजमा हामीले एउटा अभिनय गर्न मौका पाएको छौँ। सधैँ खुसी लागिरहेछ, राम्रो बनेको छ भिडियो, राम्रो प्रतिक्रिया आएको छ अडियन्सहरूबाट। अनि अब हेरौँ अरू के हुन्छ।
अरू अरू अब नयाँ भिडियो बनाउने जोस जाँगर इनर्जी आएको छ कि छैन मोनु शाह सरलाई?
जोस त अब अभिनयमा त मेरो एउटा भित्रैबाट के भन्छ भन्दाखेरि रगतमै भनौँ न होइन, अभिनय एउटा आइसकेको छ। त्यो अझै कसरी अब अझै परिपक्व त छैन म होइन, यसलाई अझै कसरी राम्ररी गर्ने, भोलिको दिनमा कसरी दर्शकमा अझै राम्रो राम्रो कामहरू देखाउन पाऊँ भन्ने त जोस त अझै छ। अब यति भिडियो मात्र नभएर अझै मेरो कामहरू अहिले पेन्डिङमै छ, 3-4वटा सुटिङ हुन बाँकी नै छ। इभन आउटर भ्याली पनि हामीले प्रोजेक्ट लिएर जाने कुराहरू पनि छ, त्यही भनौँ न।
मोटामोटी यो भिडियो बनाउन समय कति जति लाग्छ सर?
यस्तो हो सर, अब त्यो भिडियो बनाउन समय भन्दा पनि अब एउटा भिडियो र अडियोमा तपाईँको 15-20 जनाको हात हुन्छ होइन।
हो
अब आर्टिस्ट हामीसँग कतिको गर्न सक्नुहुन्छ त्यसमा पनि डिपेन्ड पर्छ। अब अहिले सबै कुरा त बजेटमै त डिपेन्ड पर्छ, फ्याक्ट भन्नुपर्दा खर्चको डिपेन्ड पर्छ।
खर्चालो हुन्छ सर, खर्चालो हुन्छ भिडियो बनाउनु है?
अभियसली खर्च हुन्छ नि त। एउटा भिडियोको लागि तपाईँको मैले भने त 20-25 जना हामीले मान्छे खटाउनुपर्छ भनेपछि सबैको म्यानेजमेन्ट गर्नलाई प्रोडक्सन टिमले त जिम्मेवारी लिनु पऱ्यो नि त।
तिनीहरूको म्यानेजमेन्ट गर्नु पऱ्यो। हो
अनि एउटा भिडियो खर्च बनाउनलाई नर्मली त तपाईँको हाई बजेट जान्छ नि त।
हो
अब त्यसमा आर्टिस्टले कुन तरिकाले प्ले गर्दै हुनुहुन्छ, कसरी स्क्रिनिङ गर्दै हुनुहुन्छ र कसरी प्ले गर्दै हुनुहुन्छ। कोही कोही नयाँ आर्टिस्ट आउनुभयो भने लाइक उहाँले एक दिनमा नगरेर 2 दिनसम्म पनि गर्न लाइक टाइम पुर्याइदिइराख्नु भइरहेको हुन्छ। बट उहाँले चाहिँ एक दिनमै सक्नुभयो, खुसी लाग्यो।
हो
हाम्रो पोस्ट प्रोडक्सनलाई चाहिँ अलिकति सहज बनाइदिनु भयो। अन्त 2 दिन भएको भए चाहिँ हाम्रो बजेट डबल हुन्थ्यो, जुन अहिले बजेट आएको थियो त्यसको डबल जान्थ्यो नि त।
ए भने मतलब के सुटिङमा उहाँ अलिकति एक्टिभ भएको हुनाले अलिक छिटो र सजिलो भयो भन्न खोजेको कि सरले?
हो त्यो हो अलिकति उहाँ पनि इन्ट्रेस्ट देखाउनु भयो, प्लस उहाँले ट्याक ट्याक भनेको जस्तो डिरेक्टरले इजिली गर्नुभयो होइन।
हो र भिडियो अलिक चाँडो।
मैले सोचेको थिएन उहाँले त्यति फर्स्ट टाइम हो नि त उहाँको डेब्यू भिडियो हो, यति राम्ररी गर्नुहुन्छ भन्ने सोचेको थिएन। बट सोचेको भन्दा ठ्याक्क अपोजिट गर्नुभयो, खुसी लाग्यो।
बचाइदिनु भयो, जोगाइदिनु भयो होइन। बरु त्यो डबल जाने ठाउँमा अर्को भिडियोमा त त्यो बजेट हाल्न सक्यो नि त, होइन। त्यो काम गर्ने जोस जागर पनि आयो।
र काम गर्ने जोस जाँगर नै आयो होइन, अनुभवी टिम जस्तो देखियो होइन सर?
हो, एकदम त्यो कुरामा खुसी छु।
अनि हाम्रो स्वाति पन्जियारले यो मिस नेपालको विषयमा पनि केही भन्दैन। हामीले यो भिडियोको कुरा त गऱ्यौँ सुरुमै होइन, यो Miss Nepal contest
Contestant number 19 थिएँ।
19 होइन 2025 होइन, यसको विषयमा पनि केही भन्दैन हजुरको।
हजुर। स्टार्टिङमा मलाई त कस्तो फिल हुन्थ्यो कि मिस नेपाल भनेको हामीलाई पैसा दिनुपर्छ, फर्म फिल गर्नलाई पैसा दिनुपर्छ, अनि मात्र सेलेक्सन हुन्छ, यस्तो मेरो सोचाइ थियो।
हो हो हो, यो पनि हो। हजुर।
तर जब मैले अनलाइन फर्म फिल गरेँ त्यस्तो केही थिएन, केही पे गर्नु परेन मलाई। डाइरेक्ट फर्म भर्ने हो, आफ्नो फोटो राख्ने हो, इन्ट्रोडक्सन दिने, अनि त्यहाँबाट तिनीहरूले मेल गर्छ।
तालिम ट्रेनिङको कुराहरू भयो कि भएन?
ए होइन, हामीलाई केही पे, त्यही मलाई त्यही अलि डाउट थियो कि मलाई त्यहाँ गएर पे गर्नुपर्छ होला ट्रेनिङको सबै कुरा, तर सब कुरा उहाँहरूले नै ह्यान्डल गर्नुभएछ। हामीलाई केही गर्नु
ह्यान्डल अर्थात् हजुरले कमसेकम ट्रेनिङ त चाहियो होला नि,
होइन, ट्रेनिङ दिनुभयो त ट्रेनिङको पे गर्नु परेन हामीलाई।
तर अरूलाई त पर्छ होइन सर?
यस्तो हो, मिस
अरूको त कति 2 महिनाको ट्रेनिङ हुन्छ भन्ने सुनेको थिएँ सरकै
नेपालमा चाहिँ ट्रेनिङ फी लिनु हुँदैन जहाँसम्म मैले सुने अनुसार।
ए के केमा यो ट्रेनिङ फिस हुन्छ सर हजुरहरूको?
अब यो अरू पेजेन्टहरू नर्मली पेजेन्टहरूमा त हामीले लिन्छौँ होइन, अरू अब अहिले भइरहेको काठमाडौँमा पनि लिनुहुन्छ।
हजुर।
मिस नेपालमा चाहिँ लिनु भएर रहेनछ जस्तो लाग्यो मलाई।
मिस नेपाल कोही पनि त्यसमा
मिस नेपाल अलिकति तपाईँको भनौँ न हाई क्याटेगोरीको इभेन्ट पनि पऱ्यो नि त नेपालको लागि।
त्यहाँ सहभागी जसले पनि हुनसक्छ, जस्तै त्यसको
जसले पनि होइन,
क्राइटेरिया
एउटा क्राइटेरिया
क्राइटेरिया हुन्छ।
क्राइटेरिया Criteria
मापदण्ड त होला नि भने।
Online audition, online first form भर्नुपर्छ हामीलाई, सेलेक्सन भयो भने मेल आउँछ, अनि त्यसको लागि फिजिकली हामीलाई अडिसन लिनुपर्छ, अनि त्यहाँ जजेसहरू हुनुहुन्छ, अनि ठ्याक्क हामीलाई वक गर्नुपर्छ, पोजेसहरू गर्नु पर्यो, अनि उहाँहरूले सबै जजेसहरूले बसेर हामीलाई क्वेसन्स, क्रस क्वेसन्स गर्नुहुन्छ।
हजुर।
अनि त्यसको बेसिसमा अनि फेरि अडिसन कस्तो लाग्यो उहाँहरूलाई, हामीलाई प्रेजेन्टेसन कस्तो भयो, हामीले वक कस्तो गर्यो, पोजेस कस्तो छ, हामीले आफूलाई कसरी क्यारी गरिरहेछौँ, अनि त्यसको बेसिसमा अनि सेलेक्सन हुन्छ। अनि सेकेन्ड राउन्ड अडिसन सेलेक्सन भएपछि अनि फेरि 5 डेज ट्रेनिङ हुन्छ। जुन 5 डेज ट्रेनिङ हुन्छ त्यसमा हामीहरूलाई उहाँहरूले वक, ऱ्याम्प वक सिकाउनुहुन्छ, रनवेमा कसरी वक गर्ने अनि आफूलाई कसरी इन्ट्रोड्युस गर्ने हुन्छ नि सबैको अगाडि, अनि आफूलाई कसरी एक्टिभ बनाउने सोसियल मिडियामा, अनि जस्ट सिटिङ पोजेस, उभिएर पोजेसहरू, हेड पोज हुन्छ नि, बेसिक बेसिक थिङ्स हुन्छ नि जुन मोडलिङको, त्योहरू सिकाउनु भयो। अनि आफ्टर 5 डेज पनि एलिमिनेसन हुन्छ। आफ्टर 5 डेजको एलिमिनेसनको ट्रेनिङमा जसले राम्ररी सिक्यो ऊ आउँछ, अनि जसले सिकेन 5जनालाई फेरि एलिमिनेट गर्छ। अनि यो पालि चाहिँ 26 कन्टेस्टेन्ट्सहरू फिनालेमा जानुभयो।
ए अनि हजुरलाई कस्तो महसुस भयो जस्तै त्यो स्टेजमा जजहरूको अगाडि जुन तपाईँले आफ्नो वाक देखाइरहनु भएको छ नि, त्यतिखेर कस्तो खालको फिलिङ्स भयो? अलिक अप्ठ्यारो होइन, अलिक डर, कतै कपडा ड्रेस नमिले जस्तो, जुत्ता नमिले जस्तो होइन, आफू अब मोडलै हुन्छु भन्ने हजुरलाई लागेको थियो, त्यहाँको कस्तो थियो त्यो स्टेजको अलिकति ठ्याक्क सम्झेर भनिदिनु न।
मैले पहिला पनि मोडलिङ गर्थेँ पढाइ गर्दा पनि, बट it तर चाहिँ कस्तो हुन्थ्यो, कोलाबोरेसन सुटहरू गर्थेँ फोटोग्राफरहरूसँग, अनि अन एन्ड अफ हुन्थ्यो, रेगुलरली मोडलिङ गर्थेन, अनि धेरै ग्याप भइसकेको थियो, सो अलि अलि नर्भस थिएँ। एन्ड जजेसहरू अलरेडी रचना म्यामहरू हुनुहुन्थ्यो, प्रियङ्का रानी म्याम जोशी, राजभाइ सरहरू, अनि बोर्ड अफ डाइरेक्टर्स हिडन ट्रेजरको, अनि उहाँहरूलाई हेरेरै अझै नर्भस भइसक्यो। तर I was confident, मैले आफूलाई कन्फिडेन्ट गरेँ, किनकि यो इफ मैले यसमा आफ्नो बेस्ट दिएन भने कसरी म अगाडि बढ्छु, त्यही भएर आफ्नो बेस्ट दिएँ मैले हुन्छ नि। अनि I was being myself, मैले फेक गरेन, म जस्तो छु त्यही हेराएँ उहाँहरूलाई, अनि उहाँहरूलाई मन पऱ्यो, अनि त्यसको बेसिसमा मलाई सेलेक्ट गर्नुभयो होला।
जस्तै हजुरसँगै प्रतिस्पर्धीहरू जो मोडल हुन सकेनन् नि, तिनीहरू रुनी कराउने अथवा अलि आफूलाई गिल्टी फिल गर्ने कस्तो, मतलब स्टेजमा कस्तो देख्यो पछि? त्यहाँ त कोही रुनी कराउने नि गर्दो रहेछ क्या, टेन्सन हुँदो रहेछ नि त तपाईँको साथीहरूमा।
उहाँ हजुर
अब तपाईँ ह्याप्पी हुनुभयो, अरू अलि निराश, अलि चिन्ताजनक,
इमोसन्स त सबैमा हुन्छ, सबैलाई हुन्छ नि त जित्छु भनेर फिनालेसम्म गएर। म पनि रहेको थिएँ, फिनालेसम्म पुगेँ तर केही जितेन, केही टाइटल पाएन भनेर अब यति मेहनत गरेको थियो। तर लक पनि हुन्छ, हार्डवर्क त बुझ्छु छ भनेर, तर मलाई लाग्छ कतै न कतै लक पनि हुन्छ जसले हामीलाई साथ दिन्छ जित्नलाई होइन। अब त्यो लक नभएर सबैजना रुएको पनि थियो, तर हामी सबजना यस्तो राम्रो थियो मिलेको कि एकअर्कालाई मोटिभेट गर्यो हुन्छ नि, केही छैन हामी यतासम्म त पुग्यो होइन, एटलिस्ट हामीले यो एक्सपिरियन्स गर्यो, योबाट हामी बाहिर गएर अझै नयाँ कुराहरू सिक्ने, अझै अगाडि बढ्ने। जस्तो अब मिस नेपाल गरेर त मैले मोनु सरलाई चिनेँ अनि म्युजिक भिडियो पाएँ मैले होइन, अनि यस्तै कामहरू गर्दा गर्दा अगाडि बढ्छु नि त। अनि यो एउटा पार्ट अफ जर्नी थियो होइन, हार जित त भइ नै रहेको हुन्छ, तर सबभन्दा ठुलो कुरा हो कि मैले के सिकेँ त्यहाँबाट होइन।
भनिदिनु न हजुरले के सिक्नुभयो? जस्तै हजुरलाई अहिले समाजले हेर्ने दृष्टिकोण होइन कस्तो पाइरहनु भएको छ? अब टिकटक, फेसबुक होइन, इन्स्टाग्राम तपाईँलाई कतिको वाह वाह बधाई कङ्ग्रेचुलेसन आइरहेछ, तपाईँलाई फिडब्याक कस्तो पाइरहनु भएको छ अहिले पछिल्लो समय? तपाईँलाई समाज, तपाईँका साथीभाइ, इष्टमित्र, आफन्त तपाईँलाई जसले स्वाति पन्जियार भनेर चिन्छ नि, त्यो चिन्ने मान्छेले तपाईँलाई कसरी हेरिरहेको छन् अहिले?
चिन्ने मान्छेहरूले त एकदम सक हुनुभयो, किनकि म अब पहिला मोडलिङ गर्थेँ तर त्यस्तो ओपन थिएन, धेरै राख्थेन, एक्टिभ थिएन। तर मिस नेपाल जोइन गरेपछि यस्तो हुन्छ, यो हामीलाई एक्टिभ हुनुपर्छ, पोस्टहरू राखिराख्नुपर्छ, भिडियोहरू बनाइराख्नुपर्छ। अनि हामीलाई धेरै स्पोन्सरहरू हुनुहुन्थ्यो, अनि उहाँसँग मिटहरू गर्दा पनि हाम्रो इन्टरभ्यूहरू पनि हुन्थ्यो, अनि आइरहेको हुन्थ्यो। अनि त्योहरू हेरेर मेरो साथीहरूले तिमी त कति राम्रो गर्दै रहेछौ भनेर लाइक अलिक सक भयो कि तिम्रो यो पार्ट पनि रहेछ, लाइक तिम्रो यो साइड रहेछ जुन हामीले हेर्न पायो, जुन कि यति राम्रो तिमी यति खुलेर आइरहेछौ होइन, यति राम्ररी बोलिरहेछौ, तिमीले आफ्नो बेस्ट दिइरहेछौ भनेर सबजना खुसी हुनुहुन्थ्यो। अनि म्युजिक भिडियो आउँदा त झन् सक हुनुभयो, लाइक पोस्टर आएको थियो अनि पोस्टर स्टोरीमा राखेँ, भिडियो पनि आउँदा सबैलाई यस्तो मन पर्यो। अनि उहाँहरूले भन्नुभयो यस्तो देखेन मेरो फेसमा कि मैले मेरो फेस अक्वर्ड जस्तो देखेन म्युजिक भिडियोमा, म नेचुरली थिएँ भनेर भन्नुभयो। त्यो पनि सुनेर एकदम राम्रो लाग्यो।
हाम्रो कलाकार मोनु शाह सरसँग मैले 3-4 वर्ष अगाडि पनि अन्तर्वार्ता ल्याएको थिएँ होइन सर?
हजुर,
तपाईँको पेसा व्यवसाय नै कला हो कि अरू के के गर्नुहुन्छ सर तपाईँ?
अरू पनि हो सर, त्यो त यो त अब यतैतिर पुरै चल्दैन नि त।
के के छ सर? ले पुग्छ, दिनचर्या चल्छ? अरू के के व्यवसाय गर्नुहुन्छ सर?
अरू अब मेरो तपाईँको मिल्छ मिल्छ, किन मिल्दैन, मिल्छ मेरो।
भन्न मिल्ने है सर, अप्ठ्यारो छ भने नभन्नु हो। हजुरले नचाहिने काम पक्कै गर्नुहुन्न होइन, चाहिने नै काम गर्नुहुन्छ, जीवनयापनको लागि काम गर्नै पर्यो।
हो नि, हो नि, चाहिने काम त गर्ने हो होइन। हो, म आज पेसाले एउटा बायोमेडिकल हो होइन।
ए
सो अहिले चाहिँ म उतातिर पनि आफ्नो पढाइलाई लगभग निरन्तर भन्दा पनि सकिन लाग्यो।
निरन्तरता सकिन लाग्यो।
हजुर, उतातिर छौँ, मेरो पेसा उतातिर पनि छ। अनि यता भनेको त्यो त मेरो अब एज अ हबिजले स्टार्ट गरेको, अब अहिले
परिचय, हजुरको परिचय मोनु शाह भनेर चिनाउने कलाकारिताबाट हो
भन्दा हुन्छ।
होइन सर? हामीले हजुरलाई अहिले स्टुडियोमा ल्याउने आधार र जग पनि यही हो नि सर होइन?
तर होइन, यस्तो हो, चिन्ने मान्छे अहिले बेसी बेसी चाहिँ मलाई मान्छेहरूले अहिले यतैतिर
हो, मोनु शाह त यहाँ कति छ र कति?
हो। अनि जे होस् अब अहिले चाहिँ बेसी यतैतिर एक्टिभ छु र यतैतिर आफ्नो कामहरू निरन्तर भइरहेछ, उतातिर पनि भइरहेछ, नभएको होइन, तर यतातिर पनि अहिले धेरै नै छ भनौँ।
सर अब हजुरको के के मतलब यो एउटा त होइन हजुरले भनिसक्नु भयो होइन, फेसअप राजधानी श्रृङ्खला 4 आउँदैछ अथवा 4 आउँदैछ होइन सर?
चार
यो प्रोग्राम तुरुन्तै हुँदैछ होइन सर?
या तुरन्तै हुँदैछ।
अब अरू योभन्दा बाहेक अरू के के छ सरको अहिले? अब अहिले तुरुन्तै अब यो भनौँ हिउँद सुरु भयो, भर्खर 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 सकिया छ
यस्तो हो, अब हिउँ पनि भन्दा पनि अब अहिले देशको स्थिति नै यस्तै छ होइन।
हो, डामाडोलै छ।
अब यो खासमा यो प्रोग्राम हामीले तपाईँको दसैँमै टार्गेट गरेर स्टार्ट गर्न लाग्यो।
ए अँ अँ अस्थिर राजनीतिका कारण शिकार बन्नु पर्यो।
अब बिचमा हाम्रो देशको स्थिति, जेनजीको आन्दोलनले गर्दाखेरि होइन, हो नि, शिकार बन्नु पर्यो। प्लस म मात्र नभएर अहिले जति हाम्रो मोडलिङ एजेन्सीहरू चलाइराख्नु भएको छ साथीभाइहरूले, सबैलाई शिकार बन्न पुगेको छ होइन।
हो हो
अनि त्यसले गर्दाखेरि अब मेरो अहिले दुईवटा इभेन्ट पेन्डिङमा छ, एउटा बच्चाहरूको अनि अर्को यो पनि भयो।
हजुर।
त्यसपछि मेरो अरू पनि छ इभेन्टहरू, अब बिस्तारै एनाउन्स गर्दै गरौँला। अहिले चाहिँ यही दुईवटामा बेसी
होइन, मोनु शाह सरलाई मसँग यहाँ अन्तर्वार्ता लिइसकेपछि धेरैले नम्बर सोधेको थिएँ क्या हजुरको विषयमा।
हो।
मैले हजुरको नम्बर लिइनँ होइन। हजुरको यो फेसअप राजधानी श्रृङ्खला 4 मा भाग लिन पनि धेरै इच्छुक छन् क्या बाबु नानीहरू, 18 वर्ष नआएका होइन, यिनीहरूलाई एकचोटि हजुरकै फोन नम्बर डाइरेक्टै दिनुहुन्छ अझ सजिलो हुन्छ, दुईचोटि भन्दैन प्लिज।
यो अलिकति पहिलादेखि हजुर
हजुरकै नम्बर हजुरलाई कन्ट्याक्टै गर्नुपर्ने हुन्छ क्या, कतिले सोध्छ, मेरो घर छिमेकीले सोध्छ, मलाई थाहा छैन।
मेरो नम्बर त डाइरेक्ट भने डाइरेक्ट मलाई डाइरेक्ट यस्तो हो, मलाई डाइरेक्ट भन्दा पनि यो भनेको अफिसियल्ली काम सिस्टममा जाँदा राम्रो होइन।
सिस्टममा जाँदा राम्रो, तैपनि सरको नम्बर दिँदा के फरक पर्छ सर?
यो तपाईँको अब यो हामीले यसलाई यो इभेन्टको बारेमा पनि
ए हजुरलाई अझ सजिलोसँग चिन्ने आइडी भनिदिनु नि त
मलाई किन चिन्नु पर्यो?
है, हजुरको संस्थालाई।
मेरो संस्थाले भने त मेरो संस्थालाई चिन्नलाई अब मेरो कम्पनीको नाम शाह इन्टरटेनमेन्ट कम्पनी भन्दा पनि हुन्छ, शाह स्टुडियो एन्ड कम्पनी भन्दा पनि हुन्छ होइन। तर प्रायः मान्छेले सजिलो हुनको कारण शाह इन्टरटेनमेन्ट कम्पनी भनेर चिनिराख्नु भइरहेको छ।
हो हो।
यसबाट हाम्रो काम हुने भनेको pageant, runway, fashion show, agency एडको काम हुन्छ, टिभीसीको काम हुन्छ र म्युजिक भिडियो, टेलिसिरियल, फिल्मको काम हुन्छ। अहिले चाहिँ हामीले यसरी काम गर्दै आएको छौँ यो कम्पनीबाट।
आदरणीय दर्शकवृन्द, हजुरहरूले सुन्नुभयो हाम्रो मोनु शाह सरको मुखबाट सबभन्दा सजिलो शाह इन्टरटेनमेन्ट कम्पनी भनेर सर्च गर्दा र उहाँसँग कनेक्ट गर्न सजिलो रहेछ है। किनभने यो विषय मलाई धेरैले सोधेको थिएँ, यो मोडलिङ क्षेत्रमा अनि ब्युटी पेजेन्टमा भाग लिनलाई के गर्नुपर्छ सर, कहाँ कन्ट्याक्ट गर्नुपर्छ भनेर धेरैले सोध्नु भएको थियो तपाईँहरूले। त्यस कारणले यो प्रोग्राम तपाईँ हेर्दै हुनुहुन्छ भने शाह इन्टरटेनमेन्ट कम्पनीमा एकचोटि सर्च गरेर सरसँग एकदम नजिकै भएर यो विषयमा जानकारी लिन सक्नुहुन्छ है त। अनि हाम्रो स्वाति पन्जियारको विषयमा भर्खर छठ पर्व सम्पन्न भयो होइन, भर्खर सकेको छ।
छठ म्युजिक भिडियो। हजुर
यसमा चाहिँ नि तपाईँले यो छठ पूजाको भिडियोको विषयमा अथवा मिथिला कल्चरकोमा एउटा भिडियो बनाउनु भयो होइन, यो विषयमा पनि भनिदिनुहोस् प्लिज।
हजुर। यो पनि उहाँबाटै अफर थियो, उहाँको कम्पनीबाटै थियो, सा इन्टरटेनमेन्ट एन्ड कम्पनी।
मोहन शाह सरकै प्रायोजक, भन्नु न प्लिज।
हजुर हजुर। उहाँकै एडभर्टाइजमेन्ट मैले हेरेको थिएँ इन्स्टाग्राममा, अनि मैले उहाँलाई कन्ट्याक्ट गरेँ, म इन्ट्रेस्टेड छु होइन, किनकि अब यो चाहिँ नेपालकै फेस्टिभल भयो, म भन्दिनँ कि तराईकै हो, नेपालभरिकै हुनु पर्यो होइन। म चाहन्छु कि सबैलाई थाहा होस् के हो छठ भनेर। एन्ड छठमा त यस्तो छ कि हामीले लाइभ गडेस हेर्छौँ नि त, हामीले हेरिरहेको छु सुरज मातालाई, अनि हामीले प्रे गर्छौँ होइन। अनि त्यही धेरैजनालाई थाहा छैन छठको पर्वको बारेमा, तर बिस्तारै बिस्तारै अब भिडियो बनाएर धेरैसम्म पुगोस्, धेरैजनाले चिनोस् के छ यो कल्चर, के हुन्छ यसमा। अनि त्यो भिडियोमा हामीले सबै प्रोसेस देखाएको छु कि स्टार्टिङदेखि लास्टसम्म हामीले कसरी पूजा गर्छौँ, के के हुन्छ पूजामा, कस्तो गर्छौँ, कसरी गर्छौँ, त्यो सबै हेराएको छु स्टेप बाई प्रोसेसमा। अनि गाना पनि छ, गीतहरू पनि छ त्यसमा।
हो, राम्रो छ।
हजुर हजुर हजुर।
के के तपाईँले त्यसलाई के के पोस्ट गर्नुभयो, मतलब सामाजिक सञ्जालहरूमा केही पोस्ट भयो अथवा कसरी थाहा पाउने मान्छेहरूले हजुरलाई यही अहिले हजुरकै यो छठ पूजाको भिडियोको विषयमा पनि थाहा पाउनलाई कहाँ छ तपाईँको प्राय नै उहाँको सरकै पेजमा
सा इन्टरटेनमेन्ट एन्ड कम्पनीमा। हजुर
हाम्रो युट्युबमा छ,
हो, युट्युबमै हो?
हजुर हजुर
युट्युबमा छ, युट्युबमा।
सर हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन। मोहन शाह सर, तपाईँलाई केही भन्नुपर्ने छ भने हाम्रो लाइफ युके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ लास्टमा भनिदिनु न। र बेला बेला तपाईँ हाम्रो टेलिभिजनमा नै आइदिनु पऱ्यो है। अहिले पनि 4 वर्षपछि तपाईँसँग कनेक्सन भयो है, अलिकति नजिक भइरहनु पऱ्यो कि सर है, तपाईँ भने कलाकार हो।
हजुर ठिक छ, ठिक छ, हुन्छ।
ल भन्नुहोस् प्लिज के छ लास्टमा?
हजुर लास्टमा चाहिँ सम्पूर्ण जतिजना लाइफ ओके टेलिभिजन हामीलाई हेरेर बस्नुभएको छ सम्पूर्णलाई एकदम मुरी मुरी धन्यवाद। र हाम्रो नयाँ म्युजिक भिडियो मायामा फसेकी आइसकेको छ युट्युबमा, ओएसआर मुभिजबाट रिलिज भइसकेको छ। तपाईँहरू पनि हेरिदिनुहोस् होइन, इफ हेर्नु भएको छैन भने। अनि हाम्रो मलाई भन्दा पनि हाम्रो नयाँ कलाकारलाई अझै उत्साहन र प्रोत्साहन दिनुहोस् होइन, कि आगामी दिनमा उहाँले अझै राम्रो राम्रो कामहरू गर्न पाओस्। र यसरी नै माया साथ सपोर्ट तपाईँहरूको छ, अझै दिनुहोस्। आगामी दिनमा अझै तपाईँहरूलाई हँसाउने रमाइलो गर्ने हामीले कार्यहरू र कामहरू गर्नेछौँ। हस्, धन्यवाद।
मोडल स्वाति पन्जियारलाई पनि होइन तपाईँको विषयमा हाम्रो यो लाइफ युके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर
जस्तै मोनु शाह सरले त तपाईँलाई फुल सपोर्ट गर्नुभयो होइन, नयाँ कलाकार हो, उहाँलाई सपोर्ट गरौँ, अगाडि बढाउँ भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर।
तपाईँ हाम्रो यो लाइफ युके टेलिभिजन हाम्रो यो प्रोग्राम हेरेर बस्ने दर्शक श्रोतालाई तपाईँ के भन्नुहुन्छ?
सबभन्दा पहिला सबैजनालाई thank you, even Monu सरलाई, थापा सरलाई, मलाई यस्तो भाग्यमानी म यहाँ बसिरहेको छु, हजुरहरूसँग कुरा गरिरहेको छु, त्यसको लागि धेरै धेरै धन्यवाद दिलबाट होइन। अनि सबै दर्शकहरूलाई पनि कि यो मेरो फर्स्ट टाइम थियो, फर्स्ट टाइम म्युजिक भिडियो बनाएछु, अनि आशा गर्छु कि तपाईँहरूलाई मनपर्छ अनि तपाईँहरूले धेरै माया गर्नुहुन्छ भिडियोहरूलाई। तपाईँहरूले माया गरेपछि अनि म अझै अगाडि बढ्छु अनि अझै राम्रो प्रोजेक्टहरू गर्छु, अनि त्यही हो आशा। धन्यवाद।
हस्, दुवैजनालाई कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवादको साथै आगामी दिनहरू शुभकामनाको साथ अगाडि बढ्छ है सर।
हस्, कार्यक्रममा सम्झिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस् हस् हस्, धन्यवाद।
ल आदरणीय दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ।
धन्यवाद।
कार्यक्रमबाट हाम्रो प्राविधिक मित्र हाम्रो कलाकार मोनु शाह, मोडल स्वाति पन्ज्यार, म कार्यक्रम प्रस्तुता मनोहर थापा, हामी होल टिम कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।